मान्छेलाई आर्थिकको लागि चाहिँ एकदमै समस्या पर्दो रहेछ।
गुड, हजुर हजुर।
अब कि त
आदरणीय दर्शक महानुभावहरू, तपाईँको माझमा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मनोज बाबु मनोहर। श्रोता, हामी तपाईँको माझमा पर्फेक्ट मोटिभेसन युट्युब च्यानल मार्फत यस्ता खालका भिडियोहरू बेला बखतमा ल्याइ नै रहेका छौँ। तथापि आज भने अलिक पृथक खालको भिडियो तपाईँको माझमा हामीले ल्याउने कोसिस गरिरहेका छौँ। सल्यान जिल्लामा रहेको घरेलु उद्योग शाखा सल्यानको आयोजना तथा कल्याणकारी अपाङ्ग सङ्घ सल्यान अपाङ्ग सेवा सङ्घ सल्यानको व्यवस्थापनमा चाहिँ यहाँ चाहिँ कृष्ण बहादुर बुढा को विशेष नेतृत्वमा चाहिँ सल्यानमा एउटा ट्रेनिङको आयोजना भइरहेको रहेछ। यसै मौकालाई चाहिँ हामीले अवसर बनाएर उहाँहरू यहाँ श्रीनगरमा चाहिँ सल्यानको श्रीनगरमा चाहिँ आएको बेलामा उहाँहरूसँग गरिएको कुराकानी तपाईँको माझमा राख्ने कोसिस गरिरहेका छौँ। पक्कै पनि कुनै न कुनै काम होस्, कुनै न कुनै कृति होस् जसले गर्दा तपाईँमा कुनै न कुनै तौरबाट उत्प्रेरणा मिलोस् भन्ने हाम्रो उद्देश्य निरन्तर रूपमा जारी रहेको छ। यहाँ कहाँदेखि आउनुभएको?
म वडा नम्बर बागचौर नगरपालिका वडा नम्बर 8 कोटमल्लर भएर आएको।
बागचौर नगरपालिका वडा नम्बर 8बाट सल्यानको श्रीनगरमा मोबाइल मर्मतको लागि ट्रेनिङ लिनको लागि आउनुभएको छ, तालिम लिनको लागि। योभन्दा पहिला यहाँले चाहिँ बागचौरमा रहेर अथवा घरमा रहेर के गर्नुहुन्थ्यो?
म घरमा बसेर यस्तै मोबाइलहरू मर्मत पहिलेदेखि म पनि गर्थेँ होला सायद, गर्छु।
गर्नुहुन्छ।
हजुर।
जस्तो यहाँ त बेसी अशक्त देखिनुहुन्छ होइन, कतिको सम्भव छ यो काम गर्न? हाम्रो यो अहिले वर्तमान परिप्रेक्ष्यमा धेरै मान्छेहरू विकृति उत्पन्न भइरहेको छ कि हामी केही गर्न सक्दैनौँ, उहाँहरू चाहिँ एकदमै हरेस भए खाएर चाहिँ उहाँ आत्महत्यासम्म गर्न पछि पर्नु कतिपय मान्छेहरू त्यस्तो हुनुहुन्छ भने कतिपयहरू भनौँ न चोरी डकैतीतिर लाग्नुहुन्छ, केही गुन्डागर्दी गर्नुहुन्छ भने तपाईँ जतिको मान्छेले यसरी चाहिँ जिउन सम्भव छ अथवा जिउन सकिन्छ भन्ने एउटा उत्प्रेरणाको स्रोत बन्नुभएको छ। के सम्भव छ तपाईँले मोबाइल मर्मत तालिम सिकेर मोबाइल बनाउन सक्छु भन्नुहुन्छ? योभन्दा पहिला पनि गरी पनि राख्नु भएको छ, कसरी चाहिँ म्यानेज गर्नु भएको छ, व्यवस्थापन कसरी गर्नुभएको छ घरमा?
घरमा त्यस्तै खालको पसलहरू, अटोमेटिक पसलहरू छ हेर्नुहोस् न।
यो केले निर्माण गरिदिएको, आफैले बनाउन लगाउनु भएको?
आफूले मर्मत हो यो आफूले।
कति वर्ष जति यहाँले यो मोबाइल मर्मत भनौँ न कार्य गरिरहनु भएको छ?
मैले गरेर लगाएको 2-3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
हजुर।
जे होस् आफ्नो घरको सामान्य खर्चहरू चलाउन सक्नु भएको छ।
हजुर हजुर, घरमा त्यो चलाउन हजुर।
अनि सक्नु भएको छ। के छ बिए गर्नु भएको चाहिँ छैन यहाँले?
विवाह गरेको छैन।
गर्नु भएको छैन। त्यो कतिको सोच्न सकिन्छ सकिँदैन?
विवाह त्यस्तो सोच्न त सोचिन्छ त्यसो।
त सम्भव अलिक त्यस्तो छैन नि होइन?
हजुर।
हुन्छ, यहाँको कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँमा त्यस्तो कुनै प्रतिभा छ कि छैन?
त्यस्तो परिवर्तन छैन।
छैन नि है। ल ठिक छ, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी म मेरो नजिकमा अर्को एकजना हुनुहुन्छ, बम बहादुर केसी हुनुहुन्छ। यहाँको अन्य ठेगानाको बारेमा बताइदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम बमबहादुर केसी, छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2।
हजुर
म पाथिभरे अपाङ्ग समाज सेवा सङ्घको उपाध्यक्षको रूपमा पनि रहेको छु।
हजुर
हाम्रो सल्यान जिल्लामा दुईवटा संस्था रहेको छ।
हजुर
त्यस अन्तर्गतबाट म यो मोबाइल मर्मत ट्रेनिङमा पनि समावेश भएको छु।
हजुर। पाथिभरे अपाङ्ग सेवासँग होइन, यसमा आबद्ध पनि हुनुहुन्छ, उपाध्यक्ष समेत रहनुभएको छ।
हजुर,
के छ यसमा रहेर आबद्ध भएर काम गरिरहँदाखेरि यहाँले भोग्नु परेका समस्याहरू केही छन्?
समस्या र चुनौती त धेरै छन् सर। अब अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि देश सङ्घीयतामा गइसकेपछि हामीले जुन आधारमा जुन संविधानमा लेखिएको कुरा छ त्यो कुराभन्दा पनि यहाँ व्यवहार चाहिँ फरक भइराखेको छ।
हजुर हजुर एकदम हजुर।
त्यसलाई चाहिँ अलिकति सच्याएर राजनीतिक दल तथा जस्तै कानुन निर्माण गर्ने व्यक्तिहरूले त्यो कानुन बनाउने ठाउँसम्म हामीलाई पनि समावेश गरेर गइदिएको भए चाहिँ अलिकति हाम्रो पक्षमा केही न केही हुन्थ्यो भन्ने लाग्छ।
यसको मतलब सरकारले अथवा कानुनमा चाहिँ यहाँका अधिकारहरूलाई चाहिँ सुरक्षित गरिएको छैन भन्ने यहाँको दाबी हो।
हजुर, सुरक्षित त्यो एउटा हजुर कागजी रूपमा मात्रै देखिएको छ, व्यावहारिकतामा हजुर अझै पनि त्यो एकदम खुलेरै नै हुन सकिरहेको छैन।
अध्ययन गर्नुभएको छ? गुड, हजुर। व्यवहारमा अझै भएको छैन। कतिको माग गर्नुभएको छ सल्यानमा रहेर?
माग त हाम्रो तर्फबाट बेला बेलामा भइरहेको छ सर।
हजुर। अनि यहाँ चाहिँ खासमा के को अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ?
म बहु अपाङ्गता भन्नुपर्छ, म न्यून दृष्टि सँगसँगै यो हातको चाहिँ हजुर यो भएको म लगभग 10 वर्षदेखि सुरु भएको मलाई यो दृष्टि सम्बन्धमा।
हजुर। समस्या कहिलेदेखि भएको थियो यस्तो? हजुर। अहिले चाहिँ यहाँ मोबाइल मर्मत तालिममा आउनुभएको छ, योभन्दा अगाडि के गरेर बस्नु भएको थियो घरमा?
योभन्दा अगाडि त मैले केही पनि हो सर, त्यत्तिकै बस्ने हो घरमै।
हजुर।
अब यो तालिम लिए पश्चात यहाँले चाहिँ मोबाइल मर्मत तालिम लिइसके पछाडि होइन, मोबाइलको पसल खोलेर बस्न सक्छु अथवा बस्छु भन्ने अपेक्षा अथवा सोच बनाउनु भएको छ?
सोच त राखेको छु सर मैले, अब गर्न चाहेको चाहिँ पहिलेदेखि नै हो। अब सर्वप्रथम त यो के हुँदो रहेछ भनेपछि मान्छेलाई आर्थिकको लागि चाहिँ एकदमै समस्या पर्दो रहेछ।
गुड, हजुर हजुर।
अब कि त आफूले कमाउनु पर्ने थियो, कि त आमा बाउको सम्पत्ति चाहिँ धेरै हुनुपर्ने थियो।
कतिजना हुनुहुन्छ र घरमा यहाँ?
हामी सबै 3 बहिनी 3 भाइ रहेका छौँ, आमा बुवा हुनुहुन्छ।
हजुर
र यसमा म अलिकता घरमा पनि एक्लै भएको अवस्था, बुढाबुढी लगायत मेरो 2वटा बच्चा पनि छ।
हजुर।
अनि आमा बाबा त्यत्तिकै कृषि पेसा नै आबद्ध हो।
यहाँको म्यामले के गर्नुहुन्छ? आबद्ध हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, मान्छेका आफ्नै पीडा, समस्याहरू, बाध्यताहरू हुने गर्दछन्। यसर्थ पनि यस्ता पीडा बाध्यताका बावजुद पनि आफ्नो दैनिकीलाई, दैनिक जीवनलाई सहज बनाउनको लागि उहाँहरू तल्लीन हुनुहुन्छ। दिन दोगुना रात चौगुना भने जस्तो गरेर उहाँ लागि पर्नु भएको छ। हरेक तौरबाट हामीले कसरी चाहिँ आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्छौँ, यद्यपि आफ्नो बालबालिकालाई, आफ्नो परिवारलाई कसरी चाहिँ सन्तुष्ट पार्न सक्छौँ होला भन्ने उहाँको सोचका साथ अगाडि बढ्नु भएको छ। र उहाँले अलिकति सोच पनि के कुरा के पनि गर्नुभएको छ भने हाम्रो कानुनमा यी कुराहरूलाई उल्लेख गरिए तापनि यसलाई चाहिँ व्यवहारिकतामा अथवा व्यवहारमा अलि नदेखाउन खोजेको हो कि नसकेको हो कि यस्तो खालको भइरहेको छ पछिल्लो अवस्थामा भन्ने खालको कुरा राख्नुभएको छ बमबहादुर केसीज्यूले। हामीसँग समय पनि त्यति धेरै नभएको कारणले गर्दा हामी मिलाएर चाहिँ कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला मसँग सरिता रेउले हुनुहुन्छ, 18 वर्षको हुनुहुन्छ। उहाँको ठेगाना भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सरिता रेउले, कालीमाटी गाउँपालिका 1 मा।
कालीमाटीबाट आउनुभएको छ यो तालिमको लागि।
हजुर,
अनि योभन्दा पहिला यहाँले चाहिँ कालीमाटीमा बसेर के गर्नुहुन्थ्यो?
केही पनि गर्दैन थिएँ, त्यत्तिकै बस्दा बस्थ्यो। पहिले त स्कुल पढ्थेँ नि, स्कुल पनि अब इन्टर क्लियर भयो, त्यस पछाडि अब आर्थिकले पनि नभ्याउने भयो, अनि त्यही भएर घरमा बसिरहेको थिएँ।
इन्टर गरिसक्नु भएको छ। मैले यहाँको बारेमा अलिकति सुनेको पनि थिएँ र केही गीतहरू पनि सुनेको छु। उहाँ त गीतमा पनि गाउन सक्ने मान्छे, गीत पनि गाउन सक्ने मान्छे हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ, पढ्नु पनि भएको छ र यहाँलाई त्यस्ता खालका अवसरहरू नमिलेको हो कि नदिएको हो, के छ अवस्था?
अवसर त मैले यस्तै एफएममा फोन गर्थेँ, अवसरहरू थुप्रो प्राप्त गरेँ, तर नि घर परिवार मात्र मेरो सपोर्ट दिने मान्छे कोही पनि हुनुहुन्न त्यस्तो अगाडिको, अनि त्यही भएर नि पछाडि परेँ।
दर्शकवृन्द, तपाईँले देखि नै हाल्नुभयो, उहाँको कुरा सुनि नै हाल्नुभयो। पक्कै पनि मान्छेहरूलाई त्यस्ता खालका अवसर कतिपय बेलामा अवसरहरू आउँछन् र त्यसलाई फलो गर्न सकिँदैन भने कतिपय बेलामा चाहिँ दिइँदैन पनि। त्यस्ता खालको अवस्थामा उहाँले चाहिँ यहाँसम्म आउने कोसिस गर्नुभयो अथवा बाबुआमाले उहाँलाई चाहिँ पठाउनु भयो र मोबाइल मर्मत तालिम लिइरहनु भएको छ, सँगसँगै कम्प्युटर पनि सिक्नु भएको छ, सिक्दै हुनुहुन्छ। अब यो गरिसके पछाडि होइन, मोबाइल मर्मत सकिसके पछाडि त्यसै गरी भनौँ न गुडिया बनाउने पनि यहाँ सिक्दै हुनुहुन्छ अरे भनेर सुनेको छु। त्यसै गरी भनौँ न अब यो कम्प्युटर सिकिरहनु भएको छ, इन्टरमिडिएट पनि हुनुहुन्छ। के छ यो गरिसके पछाडि पुरा भयो भने पछाडि के गरेर बस्नु पर्ला अथवा गीत सङ्गीतमा लाग्नुपर्छ कि भन्ने केही सोच्नु भएको छैन?
हजुर, मेरो सोच त सानैदेखि गीत सङ्गीत भन्दाखेरि एकदमै रुचिको कुरा हो नि, अनि यस्तै समस्याले गर्दा पछाडि परेँ।
हजुर, त्यस्तो खालको अवसर नमिल्या हो जस्तो लाग्छ यहाँलाई होइन? पक्कै पनि यस्तो हुन्छ नि, जस्तो तपाईँले यहाँ मेनुका पौडेल होइन, उहाँ हुनुहुन्छ, उहाँले कति राम्रो गीत गाउनुहुन्छ, नेपाल आइडलमा पनि आउनुभएको थियो, त्यसै गरी अब इन्डियामा पनि जानुभएको थियो होइन। तपाईँले सृष्टि केसी हुनुहुन्छ, थुप्रै मान्छेहरू हुनुहुन्छ, धेरै अगाडि बढ्नुभएको छ। तपाईँलाई अवसर पायो भने पक्कै पनि जसले पनि केही न केही गर्न सक्छ भन्ने लाग्छ। तर म तपाईँलाई आज अरूभन्दा पनि तपाईँसँग त्यो प्रतिभा भएको हुनाले गर्दाखेरि गीत गाउन अनुरोध गर्न गइरहेको छु। यहाँमा भएका केही एक दुईवटा गीत हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ, म एउटा प्रयास गर्छु।
हुन्छ,
साथी सँगै जन्मेको गाउँ घर छोड्न मन त कसलाई पलाउँछ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
धन्यवाद। एकदमै सुमधुर आवाज, त्यसै गरी एकदमै भावुक बनाउने टाइपको गीत पनि गाउनुभएको छ। किन यस्तै खालको गीत मात्रै सुन्न मन लाग्ने हो क्या यहाँलाई त?
हजुर, प्रायः जसो यस्तै सिरियस गीत नै मनपर्छ।
किन आफूलाई कमजोर ठान्नुहुन्छ हो यहाँले त्यसो भए?
हजुर, एकदमै नि।
होइन, त्यस्तो ठान्नु हुँदैन नि त।
अलिकति आफूलाई पनि म केही गर्न सक्छु, कन्फिडेन्ट लेभललाई चाहिँ बढाउनु पऱ्यो होइन। अब एउटा फेरि अब धेरै त हामी प्रतिभा सुन्दैनौँ, किनभने धेरै कुराकानी गर्न पनि बाँकी नै छ। एउटा आधुनिक गीत कुनै एउटा मिठो खालको गीत फेरि सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूको लागि।
बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मानया नमान धोकेबाज पागल हुँदैछु म तिम्रै कारणले, यो मनको आवेगमा आएर आवेशमा बेहोस बेहोस भई अँगाल्यौ तिमीले, हुमिए बत्तीमा पुतली बनेर रमाई रमाई त जलायो तिमीले, जब समाजमा अप्ठ्यारो आयो, जब समाजले औला उठायो, आफूलाई निर्दोष देखायो धोकेबाज दोष सबै मलाई खनायो तिमीले।
भागै यस्तै हो यहाँलाई? हो, यस्तो भएको हो कि होइन?
होइन।
त्यस्तो त होइन नि।
हुनसक्छ भन्ने
पक्कै पनि दर्शक महानुभावहरू, मान्छेलाई स्थान दिनुपर्छ, कुनै न कुनै स्थान दिइयो भने आफूमा भएका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्ने अथवा गर्न सक्नुहुन्छ भन्ने लाग्दछ। यसै अनुरूप यसै उद्देश्य लिएर हामी पनि उहाँहरू यहाँ श्रीनगरमा आए पश्चात उहाँहरूलाई भेटाउने यहाँ कोसिस गऱ्यौँ।
हामी त आउने मात्रै रहेछ
यो होटलको यो कोठामा आएर उहाँसँग हामीले रेकर्ड गरिरहेका छौँ। पक्कै पनि उहाँहरूलाई यो कुराले अथवा यहाँहरूको यी सबै कुराहरू हामी गरिरहेका छौँ, उहाँको प्रतिभाले पक्कै पनि यो हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई छुनेछ भन्ने मलाई लाग्दछ। र यदि उहाँहरूलाई स्थान दिन मिल्ने कुनै ठाउँ भएछ भने यहाँहरूले पनि हेरिरहनुभएका दर्शक महानुभावहरूले पनि केही पहल गर्न सक्नुहुन्छ भन्ने हामीले आशा बोकेका छौँ। यो होला नहोला त्यो छुट्टै कुरा रह्यो, तर पनि हाम्रो अपेक्षा रहिरहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला फेरि अर्को मेरो नजिकमा अर्को हुनुहुन्छ जित कुमारी विक, 21 वर्षको हुनुहुन्छ। यहाँ चाहिँ श्रीनगरमा मोबाइल मर्मत ट्रेनिङमा आउनुभएको छ क्यारे। अब योभन्दा पहिला के गर्नुहुन्थ्यो यहाँले? यहाँको ठेगाना सहित भनिदिनुहोस् न।
सबैलाई नमस्कार, मेरो नाम जितकुमारी विक, कालीमाटी गाउँपालिका 1 लक्षणपुरमा पर्छ। म घरमै बस्थेँ, केही
घरमा बस्नुहुन्थ्यो, केही गर्नुहुन्न थियो। योभन्दा पहिला कुनै तालिमहरू लिनुभयो?
सिलाइ कटाइ तालिम गर्थेँ,
सिलाइ कटाइ अनि गरेर बस्नु भएको छ कि त्यत्तिकै बस्नु भएको छ?
गर्दैछु अहिले।
गरिरहनु भएको छ नि त।
हजुर।
त्यसै गरी अर्को मेरो नजिकमा हुनुहुन्छ खड्ग बहादुर विशी हुनुहुन्छ, उमेर 20 वर्षको हुनुहुन्छ उहाँ। उहाँ कहाँबाट आउनुभएको छ उहाँको बारेमा बुझ्दैछु म। यहाँ कहाँबाट आउनुभएको?
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ खड्गबहादुर बुढाथोकी, घर चाहिँ मेरो दार्मा गाउँपालिका 3 सम्फुटा कुरा। म योभन्दा अगाडि दार्मा गाउँपालिका 3 फारुला चौरमै अध्ययन गर्थेँ।
हजुर, कतिसम्म पढ्नुभयो यहाँले?
मेरो अहिले क्याम्पस पहिलो वर्षको इक्जाम थिएँ, 11 क्लास।
भनेपछि 11को होइन?
हजुर
पढाइ पढिरहँदाखेरि होइन कतिको सहज, के को कसरी चाहिँ यहाँलाई अप्ठ्यारो छ, के को कुरामा सहज?
हजुर। म शारीरिक अपाङ्गता हो, खुट्टाको।
शारीरिक रूपमा हुनुहुन्छ होइन? अनि के छ अब घरबाट कतिको सपोर्ट मिलिराखेको छ यहाँलाई पढ्नको लागि? पढ्दै हुनुहुँदो रहेछ, भर्खर +2को 11मा हुनुहुँदो रहेछ,
घरबाट, हजुर, घरबाट सपोर्ट दिइराख्नु भएको छ, आमा बुवाहरूले पनि पढ्ने भनेर सपोर्ट दिइराख्नु भएको छ।
गरिरहनु भएको छ।
हजुर।
योभन्दा पहिला कुनै तालिमहरू लिनुभयो, सहभागी हुनुभयो कि भएन?
योभन्दा पहिला मैले कुनै सिप सिकेन।
सिक्नु भएको थिएन।
हजुर
पहिलोपटक तालिममा आउनु भएको छ, तालिम के अरे मोबाइल मर्मत तालिम लिइरहनु भएको छ, कस्तो लाग्दैछ यहाँलाई?
हजुर, मैले पहिलोचोटि लग्दैछु यो मोबाइल मर्मत तालिम। यो तालिम मलाई एकदमै राम्रो लागेको छ। यो तालिम लगेर मैले एउटा पसल खोल्छु भन्ने आँटका साथ मैले तालिम लिइराखेको छु।
अन्तमा छु। अन्तमा सल्यान जिल्लाका कल्याणकारी अपाङ्ग सेवा सङ्घ सल्यानका अध्यक्ष एवं यो मोबाइल मर्मत सम्बन्धी एक महिने मोबाइल मर्मत सम्बन्धी तालिमका व्यवस्थापन पक्षका कृष्ण बहादुर बुढा हुनुहुन्छ। उहाँसँग केही म यो सल्यानमा रहेर यो कल्याणकारी अपाङ्ग सेवा सङ्घ सल्यानले कस्तो खालको काम गरिरहेको छ, हाम्रा अपाङ्गको सङ्ख्या सल्यान जिल्लामा यकिन कति छ उहाँलाई याद भएसम्म हामी त्यो कुरा पनि सोध्नेछौँ। त्यसै गरी यहाँबाट अहिले जुन सञ्चालन भइरहेको कार्यक्रम छ उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ, यो तालिम कतिको प्रभावकारी भइरहेको यहाँका प्रशिक्षार्थीहरूले भनिरहेका छन्, बताइरहेका छन्, यसको बारेमा पनि म कुराकानी गर्न गइरहेको छु। साथसाथै समग्रमा उहाँले चाहिँ हाम्रो वर्तमान सरकारसँगको अपेक्षा पनि हुनसक्छ, सँगसँगै अन्य हुन्छ नि वरपरका मान्छेहरूले व्यक्तित्वहरूले चाहिँ कस्तो व्यवहारहरू गर्ने गर्नुहुन्छ त्यो व्यवहार सम्बन्धी पनि उहाँले केही सर्टकटमा भन्नुहुनेछ। सुरुमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सल्यानमा रहेर कल्याणकारी अपाङ्ग सेवा सङ्घ सल्यानमा रहेर चाहिँ यहाँले चाहिँ अध्यक्षको भूमिका निभाइरहनु भएको छ। सल्यानमा अपाङ्ग सेवा सङ्घमा रहेर काम गरिरहँदाखेरि यहाँले कस्तो खालको समस्या भोग्नु भएको छ अहिलेसम्म?
समस्या धेरै छन्।
हजुर, सर्टकटमा बताउनु होला।
अपाङ्गता भएका व्यक्तिहरूको लागि समस्याहरू धेरै छन्। काम गर्ने चाहँदा समाजले चाहिँ उसको खुट्टा बाँधिदिने गर्छ।
हजुर
भौतिक पूर्वाधारहरू अपाङ्ग मैत्री छैनन्, बोली र व्यवहार अपाङ्ग मैत्री छैन, राज्यको दृष्टिकोण अपाङ्ग मैत्री छैन।
हजुर हजुर हजुर
विविध कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिले विभिन्न समस्यामा चाहिँ जगडिएर पछाडि परिरहेका छन्।
हजुर।
तैपनि त्यस्ता समस्यालाई पनि अहिले हामी आफै एकजुट भई सङ्गठन हुँदै हामी चाहिँ यस्ता समस्यालाई हामी चाहिँ च्यात्दै हिँडिरहेका छौँ।
सङ्गठित भएर सल्यानका अपाङ्ग जति हुनुहुन्छ यहाँहरू चाहिँ एक युनिटी भएर होइन बस्नुभएको छ उसो भए अहिले।
हजुर हजुर।
अनि के छ यो एकबद्ध हुनको लागि अथवा युनिटी बनाउनको लागि कतिको सङ्घर्ष गर्नु परेको थियो यहाँले?
सङ्घर्ष त गर्नु धेरै परेको थियो। जस्तो हाम्रो अरू जस्तो मान्छेहरूसँग बोलाएको बेलामा आउन जानको लागि होइन, अरू मान्छेले आफ्नो खुट्टाले हिँडेर वा पैसा भएर गाडीमा जान सक्छ।
हजुर
हाम्रा शारीरिक रूपमा अशक्त अपाङ्गहरू जो अझै घरभित्र छन् उहाँहरूलाई बाहिर निकाल्न गाह्रो भइरहेको छ होइन।
हजुर हजुर हजुर।
र आउनको निम्ति बाटोको साधनहरू पर्याप्त छैन। अझै दूरदराजमा हाम्रा कतिपय थुप्रै हाम्रा अशक्त अपाङ्ग साथीहरू जो आफ्नो घर परिवारभित्रै चाहिँ लुकेर बसिरहेको अझै अवस्था छ।
दर्शकवृन्द, यहाँले व्यस्तताको बावजुद पनि हामीलाई जुन समय दिनुभएको छ, यहाँ चाहिँ ट्रेनिङमा आउनुभएको छ, त्यस पछाडि आफैमा अशक्त पनि हुनुहुन्छ, यस्तो हुँदाहुँदै पनि हामीलाई चाहिँ थोरै समय मिलाइदिनु भयो। यहाँ सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँलाई।
हस्त आदरणीय दर्शक महानुभावहरू, मैले भनि नै सकेको छु, हाम्रो नारा नै रहेको छ, कुनै न कुनै तौरबाट कुनै न कुनै पक्षबाट मान्छेलाई उत्प्रेरित गर्ने हाम्रो उद्देश्य निरन्तर रूपमा जारी रहनेछ। सँगसँगै आजको यो एउटा संयोग मिलाइदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट हामी क्यामेरामा साथ दिने बासु, त्यसै गरी म मनोज बाबु मनोहर पनि आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा फेरि पनि यस्तै खालका भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि नमस्कार।